अचार बनाउने
फेरि आए हामी बिहामा।
खालि राम्रो बनाऊ लिएर आउँछु ल। ल आज चाहिँ फेरि बिहान बिहानै पानी आउला जस्तो छ है। मौसम चाहिँ ल अब छिटो छिटो गरेर घाँस चाहिँ काटिहाल्नु पहिला। आज चाहिँ बिहान बिहानै मौसम चाहिँ पानी आउला जस्तो हुँदैछ है। ल यस्तो भइरहेको छ है। आज चाहिँ बाख्राको पाठा पनि छोडेको छैन, बाख्राको पाठा छोडिदिनुपर्छ। अब चाहिँ बिहानको ड्युटी लागेको है घाँसहरू काट्नु। र आज चाहिँ फेरि बिहा घरमा काम सघाउनु जानुपर्ने। आज हिजो जानु पाइनँ है, आजदेखि चाहिँ गइदिनुपर्छ। 25 तारिक चाहिँ बिहा हो। र अर्को बहिनीको फेरि है, अस्ति यहाँ हाम्रो तल काकाको छोरीको चाहिँ सक्यो है, अनि फेरि अर्को बहिनीको छ नि त त्यहाँनिर बिहा। अनि बिहा चाहिँ 25 तारिक हो र काम सघाउनु चाहिँ निम्तो हिजैदेखि थियो, हिजो जानु पाइएन र आजदेखि चाहिँ अब गइदिनु पर्ने है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र म चाहिँ अब बिहानको ड्युटी लागेँ है घाँस काट्नु है। अब घाँस काट्नै पऱ्यो, घाँसहरू के बाख्रालाई गाईलाई हाम्रो गाउँ बस्तीको चाहिँ यस्तै हुन्छ है। र आज दिउँसो चाहिँ अब बिहे घरमा काम सघाउनु जानुपर्ने। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यो चाहिँ फर्सी पनि उम्रेछ, उम्रेको होइन, यो चाहिँ बाबाले रोप्नु भएको होला है। यो चाहिँ बेलायती फर्सी रहेछ हो, यो पनि रोपिदिनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो त्यति पलाएन मकै, र यहाँ चाहिँ काँक्राहरू रोपिदिनु भएको होला बाबाले। यतातिर चाहिँ पलाउँदो रहेछ, कोही कोही चाहिँ पलाउँदो रहेछ काँक्राहरू। योपालि चाहिँ यता चाहिँ काँक्रा काँक्रा लगाएको छ नि त हाम्रो, यी काँक्राहरू पलाउँदो रहेछ। अब योपालि चाहिँ यतातिर चाहिँ बेसी जस्तो काँक्रा खेती गरौँ भनेको है। खोर्सानी पनि त्यति खासै हुँदैन नि त, खोर्सानी चाहिँ सबै मरिहाल्छ। अनि काँक्रा योपालि चाहिँ काँक्रा काँक्रा लगाइदिनु पर्ने हो। घाँस त यहाँ पनि छ, तर तल अलिक काट्नुपर्छ। केरा सबै मासिदिएको भरे यहाँनिर चाहिँ टमाटर लगाएको छ नि त, केराले चाहिँ अलिक उयो गर्छ यहाँनिर भनेर सबै केराहरू मासिदिएको छौँ है। टमाटरको मजाले यहाँनिर सरी पनि सकेको छ। टमाटर चाहिँ सबै सर्यो, अस्ति रोपेको टमाटरहरू चाहिँ डाङडुङ सरिसकेको छ। अब चाहिँ पानी पनि ठिकै आइदियो है टमाटरमा। यो इस्कुस चाहिँ छिटो फल्ने खालको हो। यो मचानलाई पनि बानसान गर्नुपर्ने, मचान पनि पुरै मिलाउनुपर्छ हामीले। सबै भत्किरहेको छ, बानसान गर्नु के गर्नु भ्याउनु पनि छैन। फेरि दुई दुईवटा बिहा योपालि। बिट चाहिँ बाक्लो भएर होला, त्यति राम्रो भएन हौ, यो पुरै बाक्लो भयो नि त बिट चाहिँ, त्यति फलै लाग्नु सकेन यो बिटको चाहिँ। बाक्लो नहुनु भने चाहिँ फल लाग्थ्यो होला, कोही कोही चाहिँ लाग्दो रहेछ यतातिर। यहाँ पनि टमाटर सरेर हरियो देख्दैछ है। झ्याङहरू अलिक बेसी बाक्लो भएको चाहिँ छाँट्नु पर्ने रहेछ है। अब चाहिँ भारी हाल्नुपर्छ। घाँस पनि काटकुट बनाएर है यहाँनिर थुपारेर चाहिँ सबै सफा गरिदियो। अब यसलाई चाहिँ खनखान बनाएर यहाँ चाहिँ भयो भने चाहिँ टमाटर या मुली लगाइदिउँ भन्ने विचार है। ल भारी पनि पुग्यो। निकै गरौँ गरौँ भएछ भारी चाहिँ। बाहिर निकाल्दै तँलाई कराइस। रामासे फुल कम्ती मजाले फुलेको छैन यहाँनिर, यहाँ हो त्यहाँ हो दामी फुलिरहेको छ। धनियाँ कत्रो कत्रो भइसकेको छ यहाँ त, आम्मामा ठुल्ठुलो भइसकेको छ धनियाँ चाहिँ। ल लागेको अब चाहिँ बिहा घरमा काम सघाउनुको लागि है। हिजोदेखि निम्तो थियो, हिजो चाहिँ जानु पाइनँ र आजदेखि चाहिँ अब लागेको काम सघाउनु नजाउँ भने नजिकै हो है, यहीँ पल्लोपट्टि जानै पर्यो, छिमेकी नै पर्छ हो। अहिले भने चाहिँ घाम लाग्यो है, मजाले आकाशतिर चाहिँ बादल चाहिँ लागिरहेछ, तर घाम लागेर है मजाको भइरहेको छ दृश्य चाहिँ दामी। फाली यो चाहिँ हो बारी जोत्ने है ट्र्याक्टरको फाली। ल यस्तो खालको भइरहेछ मजाको खालको यहाँनिर एकदमै। गरम भएर चाहिँ टोपी लगाएर गएको, यो टोपीले चाहिँ धेरै घाम थेक्छ नि त यसले चाहिँ। डेरा चाहिँ यहाँ बनाउँदो रहेछ। सुरु भइसकेको छ काम है।
छड्के हुन्छ नि त, कुन पो लानु पर्ने। ल यहाँ चाहिँ बहिनीहरूले स्प्राइट बाँड्दै ल्याएछ एकदमै।
हामी चाहिँ यहाँ स्प्राइट बाँड्दै हो।
कता ठिक छ जितेन दाजु,
फेरि आयो है बिहा।
घरिघरि आउँछ है।
बिहा त आएको आएको उँभो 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 सर्दैछ है बिहा चाहिँ।
रातो टी सर्ट लाउनेको कहिले हो?
फेरि आउँछ है बिहा।
फेरि आउँदैछ अब।
उकालो जान्छ हौ बिहा अब।
भन्नु सक्दैन है। दाजु
बेसी भयो।
यहाँ हालिदिने,
त्यो टुक्रा फेरि
यो त सपोर्टर भयो नि है, सपोर्टर त हो होइन। यसले खोज्न मजाले अझै जोडले दिनुपर्छ।
भन्ने भन्ने छौ। ए अलिकति उचाल्नु के हुन्छ, गहिरो नि छ।
ल यहाँ चाहिँ फटाफट काम हुँदैछ।
पहिला भुइँमा राखेर के लौ त्यहाँदेखि सट्ट
यहाँ बोल्ने को हँ हुँदैछ, ठिकै छ,
सबै गर्नु पऱ्यो नि त यताउता। हुँदैछ अब दाजु, यस्तै छ। बहिनीको बिहामा अब खट्नै पर्यो।
खट्नै पऱ्यो। यहाँ पनि हुँदैछ है।
हुँदैछ।
यता चाहिँ के हो?
हामी
कटिङ चल्दैछ यहाँनिर, खानापिना कटिङ।
खानापिना कपी कटिङ कहाँबाट मगाएको सेफ हो?
कहाँबाट मगाएको हँ?
कहाँबाटको सेफ हो तपाईँ? सिक्किम। सिक्किमको।
अन्त दर्पण हुँदैछ? राजीव भाइको रहेछ नि यता फेरि है, चामल धुवाइ चाहिँ।
पानी अलिक चाहिन्छ होला।
बहिनीको कटिङ हुँदो रहेछ यहाँनिर, दामी छ कटिङ, राम्रो छ।
अचार बनाउने हो।
के को कपीको?
सलाद।
सलाद अचार। यहाँ चाहिँ के बनाउनु?
चिया खाजाको
ए अन्ती राख्ने अरे यहाँ चाहिँ। लु यहाँबाट दामी देख्दो रहेछ। यहाँबाट गएर चाहिँ टक्कै खाना खाने ठाउँ चाहिँ यहाँ रहेछ नि त। अब यहाँ चाहिँ खाना खाने ठाउँ बनाउँदैछ है, बनाइसकेको छ प्रायः त। अब मजाको भ्यूहरू देख्छ यहाँबाट चाहिँ। धोपी काटेर धोपी धोपी
खुट्टाहरू रोप्नुलाई च्यादरले
के च्यादरले काट्छ
आज अब उतै काम छ हामीलाई सकिहाल्यो।
यहाँ हल्ला मात्रै हुँदैछ तिमीहरूको, काम छैन,
फेरि आए हामी बिहामा, बहिनीको बिहामा हेरिहाल, यस्तो छ हाम्रो अवस्था।
खालि हल्ला छ तिमीहरूको। फटाफट खै विवेकको झन् हल्ला मात्रै छ यहाँ।
भ्युज गरिदेऊ, लाइक गरिदेऊ, कमेन्ट गरिदेऊ, सब्सक्राइब
हाँ विवेक, हल्ला मात्रै छ।
के को हल्ला हो?
गरिदेऊ।
यस्तो काम गर्ने कोही छैन।
केले?
रबिनले
ला हेर त, ऊ घाइते बनाएछ रबिनले। केले भेट्यो?
होइन त्यस्तो लागेन होइन, भित्र उसलाई फ्याँक्दैन।
त्यसको खुसियालीमा फेरि आयो है भनिदेऊ न, कान्छ भइहाल्यो त अन्त।
कान्छा दाजुको गर्लफ्रेन्ड त म आफै म्यानेज
केले लाग्यो खासै?
उयो बाँसले
गरिदिन्छु, अहिले तिमी रिल्याक्स भएर बस न। मेरो
लङ्गाहरू आउँछ, ल्याङ्गाहरू।
राम्रो बनाऊ है केटा हो, लड्छ, लडेर तल जाला फेरि पल्टेर। हाँ रबिन, लडेर पल्टेर तल जान्छ, राम्रो बनाऊ।
बाटो पनि छड्के भयो, सिधा यस्तो सिधा बनाएको भए।
मामाले के भन्दैछ सुन्नु।
कान्छा दाजुले हँसाए।
बिहे घरबाट पनि काम सकाएर पनि फर्केको, घरमा हल्का कामहरू गर्नु छ अलिकति, घाँसहरू काट्नु के गर्नु। होमस्टे जाने बाटो हो यो चाहिँ। गरम पनि भयो त। जाने हुसेन त्यहाँ हेर न एमाटिस फुलिरहेछ उयो। त्यो काकाले माग्दै थियो रमेर बिरुवा साँच्चै। खोर्सानी पनि सार्ने होला भयो नि अब है, पुरै यत्रो यत्रो भइसकेको छ नि सार्नु।
भयो
कहिले फोन गरेको थियो प्रवासले?
अघि बिहान
धनियाँ उखालिदिनु भन्दै थियो। जाउँ उखालौँ न त।
तल पानी के भएको नि त होइन, बिउ पनि लिएर आउनु पर्दैछ, बिर्सेछु त।
यत्रो खाल्छ है धनियाँ, यो नि त धनियाँ त
दामी बनाइदिएछ भन्दै थियो पढाएको
हो र, ठुल्ठुलो बनाइदिएको थियो अरे नि धनियाँ चाहिँ धनियाँ छ। यो नि त धनियाँ त। ए हेर त कस्तो जस्तो धनियाँ, यो नि त धनियाँ है,
धनियाँ त यही हो नि त। ए
कस्तो मजाको भएको छ धनियाँ। धनियाँ चाहिँ पत्ला पत्लै छर्नु पर्दो रहेछ है, यस्तो दामी हुँदो रहेछ नि, जति पत्ला त्यति राम्रो लाग्यो मलाई धनियाँ। ल हुन्छ यस्तो नि। ल अब दुई ट्याङ मात्रै रह्यो धनियाँ उखालेर चाहिँ यिनीहरू टक्कै। अब यसलाई चाहिँ बिटा बनाउनु भयो है। र योपालिको धनियाँ चाहिँ दामी भएको छ ल, दामी भएको छ योपालिको धनियाँ है, कस्तो मजाको भएको छ नि।
अर्को दिन ल्याएर पुगिहाल्छ ल है।
ल
हिजो छिटो पनि भयो, फेरि उयो पनि भयो।
ल फाइनली सक्यौँ है। अब चाहिँ बिटा बनाउनु पर्छ। कति भयो र त? कहाँ बिटा बनाउँदै गर्नुहोस् हौ, त्यसरी हुँदैन, गल्ती गर्नु हुँदैन पहिला।
20-22 बिटा भयो।
टक्कै बिटा बनाऊ कि त्यहाँदेखि मात्रै। यहाँ ल्याउ त, त्यहाँ नाप न एक मुठी टक्कै भन्नु ल्याउ त अलिक
पुगेन।
यसमा सानो कि यसमा पुगेन भने यसो। फाइनली लो चाहिँ बिटा पनि बनाएर सक्यौँ।
त्यो कहाँबाट
1 2 3 4 5 6, 6 मुठा भयो यहाँनिर। त्यहाँ कति मुठा भयो?
12
6 र 12 18 मुठा। ल 18 मुठा टक्कै आयो योपालि। दामी रहेछ धनियाँ पनि। घरमा लाने त्यहाँ अलग्गै निकाल्दै मैले सानो मुठा। सक्छौ बोक्नु?
सक्छु नि। एकछिन चाहिँ यहाँ आउँदैन त्यही झऱ्यो।
हो।
बात उयसमै धोइदिन्छु म त, गोठमै धुन्छु भनेको।
ल त
कस्तो मिठो बनायो
भन्दा कस्तो दामी बनाइरहेको छ है। यसलाई त्यो उयो पनि रहेछ। लुज भयो क्या कोही त, कोही त लुज भयो क्या।
त्यो दिन यो
ल के दामी है धनियाँ चाहिँ।
यो
ल जाऊ तिमी, म घाँस लिएर आउँछु ल।
झर्दैन
झर्दैन
नि
खोर्सानी त सार्नेलाई भएछ।